अब यो केही समयपछि चाहिँ अब यो तयार हुन्छ र यहाँबाट गाडी आउन जानको लागि एकदमै सजिलो हुन्छ होइन।
पछि एउटा स्ल्याब हुन्छ, भनौँ 10 दिनभित्रमा दुईवटा स्ल्याब हाम्रो।
हजुर, ल काम चाहिँ अहिले भइ नै राखेको छ होइन। अब उता देख्न सक्नुहुन्छ धुलो कति उडिरहेको छ त्यो पुरानो पुलमा, हेर्नुहोस् त। ल हेर्नुहोस् अगाडि तपाईँहरूको अब जाम भइसक्यो। अब हामी आएको केही बेर भयो, अब त्यहाँ जाम भइसकेको छ। हेलो नमस्कार छ सबैजनालाई। आज म चाहिँ विजयपुरको पुलमा ठ्याक्क छु होइन। आज चाहिँ यो विजयपुरको पुलको तपाईँहरूलाई यसो केही भिडियो म देखाउन गइरहेको छु होइन। पुल अहिलेसम्म कति बन्यो र अब बन्न कति समय लाग्छ भन्ने विशेष तरिकाले मैले चाहिँ तपाईँहरूलाई आज म देखाउन गइरहेको छु होइन। र सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यो मेरो पोखरा नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई दबाएर हाम्रो च्यानलसँगै जोडिनु होला होइन, ताकि आउँदो दिनहरूमा यस्तै यस्तै तपाईँहरूको लागि रोचक भिडियो म ल्याइ नै राख्नेछु होइन। आज चाहिँ अब मैले विशेष विजयपुरको पुल कति बनेको छ र काम कतिसम्म भएको छ, अब कति समय लाग्छ भन्ने विषयतर्फ म तपाईँहरूलाई केही देखाउन गइरहेको छु होइन। अहिले चाहिँ ठ्याक्क म यो नयाँ पुल बनेको स्पोटमै छु होइन। अब यता देख्न सक्नुहुन्छ, आउन यसो। अब यता देख्न सक्नुहुन्छ तपाईँको काम जस अहिलेको समयमा एकदम लगातार धमाधम भइ नै राखेको छ होइन। अब केही समय अझै लिन्छ यसले होइन। र अहिलेको यो गाडी चाहिँ अहिले अब पुरानै पुलबाट चाहिँ जाने आउने आवत जावत भइ नै रहेछ। अब लगभग चाहिँ केही समयपछि चाहिँ नयाँ पुल सुरु भइसके पछाडि यो नयाँ पुल चाहिँ 4 लाइनकै हो होइन, डबल हो। अब यो केही समयपछि चाहिँ अब यो तयार हुन्छ र यहाँबाट गाडी आउन जानको लागि एकदमै सजिलो हुन्छ होइन। अहिले चाहिँ यो विजयपुरको पुलमा चाहिँ दिउँसोको समय र बेलुकाको समयमा चाहिँ थोरै जाम पनि परेको अवस्था हुन्छ, किन भन्दाखेरि यहाँ कामको कारणले गर्दाखेरि जाम पनि परेको अवस्था हुन्छ होइन। म चाहिँ तपाईँहरूलाई अब यो पुल सर देखाउँछु है त। ल काम चाहिँ अहिले भइ नै राखेको छ होइन। लगभग अब यसलाई के भन्छ, यसलाई सोल्डिङ हो कि क्या अरे? अहिले यो रड हाल्ने काम भइ नै राखेको छ होइन, भइरहेछ। अब चाहिँ अझै केही समय लिन्छ भनौँ होइन। अहिले चाहिँ यही पुरानो पुलबाट चाहिँ गाडी आवत जावत नै गरिरहेको छ। र बेलुकामा चाहिँ बिहान र बेलुका अफिस टाइममा चाहिँ केही समय थोरै जाम पनि परेको हुन्छ होइन। अब पुरानो पुल चाहिँ अब अहिले चलि नै राखेको छ भनौँ होइन। अब त्योभन्दा पनि पुरानो पुल उताको त अब धेरै नै पहिला, आजभन्दा 12-15 वर्ष अगाडि पहिल्यैबाट चाहिँ स्टप भइसकेको छ। त्यो पुरानो पुल चाहिँ अझै पनि ऊ त्यत्तिकै रहेछ। र अनि यहाँ चाहिँ अहिले धुलो धुवा धुलो त अब हुने नै भयो यो बन्ने समयसम्म होइन। ल काम चाहिँ एकदमै भइ नै राखेको छ होइन। काममा चाहिँ अहिलेको समयमा त्यस्तो ढिलो यताउता ढिलाइ हुने त्यस्तो चाहिँ केही पनि भएको छैन। अब चाहिँ जब यो पुल तयार भइसके पछाडि चाहिँ एकदम जान आउनको लागि एकदमै सहज हुन्छ भनौँ होइन। अब उता देख्न सक्नुहुन्छ धुलो कति उडिरहेको छ त्यो पुरानो पुलमा, हेर्नुहोस् त। गाडी आएपछि एकदमै धुलो उडिरहेको छ होइन। र यता चाहिँ अब जाम पनि हुने समय पनि अब भइसकेको छ। ल हेर्नुहोस् अगाडि तपाईँहरूको अब जाम भइसक्यो। अब हामी आएको केही बेर भयो, अब त्यहाँ जाम भइसकेको छ। त्यहाँ एउटा चाहिँ मिसिन आइराखेको रहेछ, त्यसले गर्दा पनि थोरै केही जाम भएको हो होइन। अब यो नयाँ पुल बनिसकेपछि त एकदमै सहज हुन्छ। यो पुल चाहिँ अब कति समयपछि हुन्छ नि त तपाईँहरूलाई होइन, अन्दाजी हो त्यो चाहिँ कति समयपछि तयार हुन्छ जस्तो एउटा अनुमान?
पर्सेन्ट हुन्छ नि त, कति पर्सेन्ट अब यस्तो यस्तो छ, अब दुईवटा स्ल्याब हाम्रो ढलान गर्न बाँकी छैन।
हजुर
अब भोलि र पर्सि एउटा स्ल्याब हुन्छ, भनौँ 10 दिनभित्रमा दुईवटा स्ल्याब हाम्रो ढलान हुन्छ।
हजुर। ए जस यो सालभित्रमा चाहिँ यो पुरै क्लियर हुने सम्भावना कतिको छ?
मजाले हुन्छ।
हुन्छ है।
50% भन्दा बढी काम भयो।
त्योभन्दा बढी भइसक्यो, भइसक्यो त।
बढी भइसकेको छ।
अब दुइटा स्ल्याब हानेर, स्ल्याब हानेपछि तपाईँको त्यो साइड साइडको त्यो प्यारापिटवाला हान्न गर्नलाई धेरै टाइम लाग्दैन नि,
4 लाइनको हो कि यो 2 लाइनको रे?
टु लेनको।
ए 2 लाइनको रहेछ है।
धेरै टाइम लाग्दैन यो।
ठिक छ ठिक छ।
लगभग भनौँ न डेढ महिना 2 महिनामा तपाईँको हुन्छ नि के अरे गाडी पुग्छ कि
70% अब 70-80% जति काम भइसकेको छ है,
ए ल
भइसक्यो।
ल लगभग तपाईँहरूको चाहिँ अब 2 महिनाभित्रमा चाहिँ गाडी आउने जाने हुन्छ अरे होइन।
80%।
यहाँ एकजना चाहिँ काम गर्ने दाइले मैले सोधेको होइन, लगभग अब 1.5-2 महिनामा चाहिँ गाडी जाने आउने भइसक्छ भन्नुभएको छ उहाँले। ठिक छ, एकदम खुसी लाग्यो है। ल साथीहरू, अब मैले तपाईँलाई यो विजयपुरको नयाँ पुलको पनि भिडियो बनाएर देखाइहालेँ। अब चाहिँ डेढ महिनादेखि 2 महिनामा चाहिँ अब यहाँबाट गाडी आवत जावत हुन्छ भन्नुभएको छ एकजना दाइले। मैले अघि भर्खरै सोधिहालेँ, उहाँले चाहिँ अब 1.5-2 महिनामा चाहिँ गाडी जाने आउने वारपार गर्ने हुन्छ भन्नुभएको छ। हुन्छ साथीहरू, अब मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला। आउँदो दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै बाटो सम्बन्धीको भिडियोदेखि लिएर अब अरू अरू ठाउँहरूको भिडियो पनि तपाईँहरू सामुमा चाँडै नै ल्याइ नै राख्दैछु। र तपाईँहरूलाई चाहिँ अब आफ्नो मनमा लागेको केही सुझाव सल्लाह जिज्ञासा केही छ भने चाहिँ मेरो कमेन्ट बक्स पनि खुल्ला हुन्छ, त्यसमा आएर तपाईँहरूले दुई चार शब्द कमेन्ट पनि गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला। र आउँदो दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै रोचक भिडियो हेर्न मन छ भने चाहिँ सब्सक्राइब गरेर मेरो च्यानलसँगै जोडिनु होला भन्दै चाहिँ अब अर्को भिडियो आइन्जेलसम्मको लागि छुट्याउँ है त। हस् त, नमस्कार, thank you.